आज चाहिँ न्यू डे न्यू भ्लगमा हजुरहरूलाई स्वागत छ। र आज चाहिँ म हल्का बाइकको स्टन्ट सिक्न गइरहेको छु, बेसिक, र एक हप्तासम्म म लगातार सिक्नेछु। सो हेरौँ अब कतिको इम्प्रुभ हुन्छ। पछाडि चाहिँ दामी सनसेट भइरहेछ। अनि म चाहिँ आइसकेको छु हाम्रै होम ग्राउन्ड पुती डाँडाको। इन्जिनै गयो यहाँनिर, इन्जिनै गयो, इन्जिन। साँच्चै भनेको क्या भाइ, यहाँ हेर न, ऊ यहाँ थाम न, ऊ त्यो यहाँ हातै पोल्ने छैन। हँ? कहाँ थाम्न सक्छ? सक्दैनौ नि भाइ। हँ? क्लच तान त, क्लच। लु राख त, तातेर भएन हौ, तान्दै तान्दै। उफ। चाबीमा त कहाँ हुँदैन नि भाइ, उयो भएर क्या, इन्जिन तातेर क्या। पड्क्यो भने त भोलि भोलि कुदाउँदा पनि हुन्छ कि, इन्जिनै पड्क्यो भने त ग्यारेजमा थन्किन्छ त। लु लु लु। चढेर। घुमौ घुमौ घुमौ। ओइ। भाइले त, भाइले स्टार्ट। हँ?
के भयो? आफै चल्छ त नि।
अँ, लु, क्लच तान, क्लच छोड्नु हुँदैन नि त।
चल्छ आफै?
लु, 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 छोड, छोड। है, भाइले त स्टार्ट गर्ने रहेछ यार। इन्जिन जान्छ नि यत्तिकै गर भन्दा।
चोरहरूले यत्तिकै लान्छ होला।
यत्तिकै त लान्छ त नि।
यस्तै स्पिड गरेर।
लु, जाऊ, जाऊ, जाऊ। लु, झर, झर। ओइ, कहाँ झर्छ यहाँदेखि खुट्टा भाँच्यो भने? हँ? अँ, यहाँबाट नझर, नझर। अँ। होइट। आम्बो। खतरा, खतरा, लु, जाऊ। तिम्रो साथीहरूले छोडेर जाऊ। जाऊ, स्पिड जाऊ। आमाम, स्टपी। हुइली पनि हान्छ, हुइली त हान्दैन होला। लु, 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 ल। जाऊ, जाऊ, जाऊ। खतरा हो, खतरा। पहिलो दिन चाहिँ यस्तै भयो है, खासै केही पनि इम्प्रुभ भएन। केटाकेटीहरू पनि त्यो ल्याङ गरेको थियो केटाकेटीहरूले डे वानमा चाहिँ। सो मेरो गाउँको होम ग्राउन्डमा आएर पनि ट्राई गर्दैछु। हुइली त खासै त्यस्तो इम्प्रुभ भएन। सो अब यहाँनिर हल्का मैले फर्स्ट टाइम बाइक सिकेको ग्राउन्ड पनि यही हो र ड्रिफ्ट पनि सिक्न गइरहेको छु, हान्न गइरहेको छु है, कतिको हुन्छ। Let's go. Drift चाहिँ अलिअलि सिकिने रहेछ, तर अरू चाहिँ खासै। ए। बबाल, बबाल, बबाल।
हजुर, ए हल्का दाइ, यो टायर फटाउने मेलो नि दाइ। हजुर, अँ निकालेको छ, हल्का टायर फटाएको दाइ। अब आफ्नो चाहिँ कोही छैन हो सिकाउने पनि, भिडियो गर्ने पनि छैन, सिकाउने पनि छैन होइन। अब
होइन, यहाँ होइन, अलिक पर हान, पर, अलिक परै हान न।
एकैछिनमा म आफ्नो टुफान
उहाँ अलिक परै हान न, बाइक छेउमा नआऊ क्या।
मैले हालेर
ल आँच भाइले, भान्जाले पनि खत्रै हान्दो रहेछ। भएन भएन, खोइ त नि, भान्जाले चाहिँ हान्दो रहेछ है।
हेर्नु। ए भएन। ए त भएन त। हेर्नु फेरि।
देखेँ मैले, भान्जाले चाहिँ खत्रै हान्दो रहेछ।
के हो? देख्नुभयो?
अँ
अर्को स्टन्ट पनि छ मसँग।
कुन हात छोड्ने? हैट, हात त छोड्नु हुँदैन।
ए भएन त।
अबै
यस्तो पो हुन्छ र? यस्तो पो हुन्छ जावा। यहाँ स्ट्यान्ड पनि यस्तो स्टपिङ यस्तो हुन्छ देखि। यहाँ उचाल्यो भने।
खै खै
ब्यागमा
अँ अँ अँ
डे टूमा है, डे टूमा चाहिँ हल्का इम्प्रुभ गर्दैछु म। हल्का चाहिँ अब तपाईँको टक्क खासै उड्नु र उडेको छैन, त्यही पनि अब हल्का बेसिक प्र्याक्टिस गर्दैछु म चाहिँ।
यता चाहिँ घाम डुब्न लागेको छ क्या, बबाल छ है। उफ, दामी घाम डुब्दैछ। म सुरुमा पढेको एक क्लास चाहिँ यो हो, एक क्लास, दुई क्लास, तिन क्लास हुँदै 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 यहाँदेखि यहाँसम्म पनि पढेँ है। समय चाहिँ कति छिटो बितेको। सो यो चाहिँ गाडीलाई हल्का रेस्ट दिँदैछु, बुढो भइएछ यस।
सो गाइस है, यहाँदेखि उता डे 3 थियो, तर यहाँदेखि उता चाहिँ मेरो फोनको स्टोरेजले नभ्याएको कारणले गर्दाखेरि मैले भिडियो बनाउन पाइनँ। तर अनेस्टली भनेको है, यो बाइकको स्टन्ट सिक्दाखेरि चाहिँ युट्युब भिडियो हेरेर सिक्न चाहिँ गाह्रै हुँदो रहेछ। अनि मलाई चाहिँ फेरि यो व्हिली, यो बाइकको स्टन्टहरू, व्हिली स्टपीहरूको केही बेसिक नलेज पनि थिएन र योभन्दा अगाडि कहिल्यै सिकेको पनि थिइनँ। त्यही पनि हल्का अलिअलि चाहिँ सिक्न चाहिँ सिकेँ, तर जे होस् हजुरहरूलाई यो भिडियोमा चाहिँ देखाउन पाइनँ र अलिक पछाडि फेरि फुल भिडियो लिएर आउनेछु। तर अनेस्टली भन्नुपर्दा है गाइज, एक हप्तामा चाहिँ खतरा गर्छु भन्ने जस्तो लाग्दो रहेछ, तर खासै मैले चाहिँ इम्प्रुभ गर्न सकिनँ। हजुरहरूले चाहिँ कतिको इम्प्रुभ गर्नुभयो र तपाईँहरूले कमेन्ट पनि गर्नुहोला, आफै सिक्नुभयो कि अरूको माध्यमबाट सिक्नुभयो। सो यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्छु। नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अर्को भिडियोमा भेटौँला। See you guys,